गर्ने, फोन गर्ने, चिठी लेख्ने वातावरण बनोस् बुढाबुढीहरूको रमाइलो।
होइन, त्यो त उमेरमा हुन्छ,
होइन, त्यो खालको
उमेरमा हुन्छ। त्यो होइन, म चाहिँ रमाइलो तरिकाले बोल्ने भएको। अब हामीलाई पनि त्यो गर्न पाउँदैन, बुढो भयो, अहिलेको जेनजीहरूको हो नि त।
साहब लगायत यहाँ हाम्रा चेलीबेटीहरू, कुलकुटुम्बहरू, दाजुभाइहरू, मामा मौलीहरू, भाना भान्जाहरू, यो हाम्रो सदा झैँ यो हाम्रो ग्रिन टीमा उपस्थित भएको छु। सम्पूर्ण देश विदेशमा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु।
कता धोको धोको मामाले फेरि
सेवारो। आज तपाईँहरू आउनुभयो, मलाई बडो खुसी लाग्यो, त्यो पनि सेवारो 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 सेवारो।
बाबाले ढोकी पठायो।
आदङबे ठाकुर पर्यो माकुर घुमाउने गागी हुनको लागि भन्थे आदङबे जेसङ भन्छन्। र यसै क्रममा आज डोनेसन विभिन्न योजनामा आएको छ। त्यो मध्ये अहिले हाम्रो पहिले चाहिँ जहिले पनि हामी सुम्निमा पारोहाङको डोनेसनको विषयमा कुरा गर्छौँ, किनकि सुम्निमा पारोहाङ भनेको यस्तो चिज हो, उहाँलाई राई भाषामा सुम्निमा पारोहाङ भन्छ, अनि हामी नेपाली भाषामा शिवजी पार्वती भन्छ, र हाम्रो लिम्बूहरूको शब्दमा हो भनेदेखि युमा थेबा भनिन्छ। त्यो युमा थेबालाई सबैले सम्पूर्णबाट सेवारो भन्न चाहन्छु, सेवारो सेवारो। र यसैको क्रममा अहिले बोल्नै पर्ने भएको हुनाले देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, तपाईँले नेता चिन्नुहोस्, मान्छे चिन्नुहोस्, अनि तपाईँले भोट दिनुहोस्। यति मात्र बोल्न म चाहन्छु। र यो सुम्निमा पाराङमा आएको कागज चाहिँ मैले समातेको छु बिल, तर वाचन चाहिँ हाम्रो मिना सिंहज्यूले चाहिँ गरिदिनु हुनु विनम्र अनुरोध गर्दछु।
सेवारो, नमस्कार सबैजनालाई। अब मामाले भन्नुभयो पढ्नु भनेर, मैले नै पढ्ने हो भनेर रेडी गरेको छु, किनभने दाताज्यूहरूले जे अपेक्षा राख्नुहुन्छ त्यो गर्नुपर्छ हामीले। त्यति गर्दा गर्दै पनि हिजो अलिकति छुटिहालेछ। उहाँहरूले एकदमै हाम्रो कार्यक्रमको चाहिँ कड हेर्नुहुन्छ कि दियो, के गर्यो, कसो गर्यो, मेरो ठेगाना मिल्छ कि होइन, अमाउन्ट सही होइन, एकदमै हेर्नुहुन्छ उहाँहरूले। त्यही भएर पनि हामीले
हिजो ठेगाना मिस्टेक भएको गाली खायो उसले,
दाताहरूको सहयोग, ठेगाना, नाम चाहिँ स्पष्टसँग पर्नेछ।
अनि अहिले मैले मिलाइदिएको छु।
त्योभन्दा पहिला चाहिँ अब आजबाट सुरु भएको किराँतहरूको पर्व कासो पूर्णिमा, साकेला सबै सुरु भएको छ। सबैको चाहिँ घर देश परदेशमा हुनुहुने सबैजनालाई यो पर्वको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछौँ हामी सबैको तर्फबाट। कार्यक्रम लामो हुन्छ होला, हामी छोट्याउने कोसिस गर्छौँ। र यहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग प्राप्त भएको छ। यो दैनिक जसो मेरो पनि अकाउन्टमा चाहिँ सहयोगहरू जुटिरहेको हुन्छ, होइन, कहिले उज्यालै हुन पाउँदैन, अघि डिपोजिट गरिहाल्नुहुन्छ। कतिलाई चाहिँ अलरेडी मेरो अकाउन्ट नम्बर थाहा छ, अकाउन्ट नम्बर यो हो, प्रोग्राम अभियानहरू यो यो चलेको छ भनेर उहाँहरूले चुज गर्नुहुन्छ, होइन। त्यस पछाडि अकाउन्टमा हालिहाल्नुहुन्छ। त्यस पछाडि मैले चाहिँ 24 घन्टा पनि ननगाइकन चाहिँ त्यो सहयोगहरूलाई चाहिँ ल्याएर हस्तान्तरण गर्ने गरेको छु। कहिलेकाहीँ चाहिँ ढिलो हुन्छ। अब यहाँ हाम्रो दाता हुनुहुन्छ, आर्मी नम्बर, हामीले यो चाहिँ चार्ट पनि मिलाएर अहिले चाहिँ उहाँहरूको सबै कम्प्युटरमा रेकर्ड राख्ने गरेका छौँ। अब चाहिँ होइन, अस्ति पनि छ तर पनि अझै राम्रो गरी। अमृत राई हुनुहुन्छ, उहाँ आर्मी नम्बर 2116 6654, धरान 11 शान्ति चोक हुनुहुन्छ। युकेको यो एड्रेसहरू चाहिँ मलाई अलिक पढ्नलाई चाहिँ यो
सबुरी टाउन के अरे विम्बली
यो कति युके सबरी टाउन वेम्बली।
टाउन
बाट चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको छ 1,00,008 रुपियाँ। उहाँहरूले चाहिँ स्वर्गीय बुवा आमा शिवप्रसाद राई र विष्णु कुमारी राई
इयरफोन होइन, होस् होस्
को श्रीमती भनेर पनि भन्नुभएको छ।
यो खुल्ला राख्छ यिनीहरू।
यो चाहिँ उहाँहरूले युकेमा, मेयर साहब गत साल युकेमा जानुहुँदा चाहिँ कबुल गर्नुभएको रहेछ। अमृत राई डोनर हुनुहुन्छ, 2116 6654, धरान 11 शान्ति चोक। उहाँको सहयोग रहेको छ 1,00,008 रुपियाँ। यो चाहिँ म मामालाई हस्तान्तरण गर्न चाहन्छु।
हजुर
यहाँ 1,00,008 रुपियाँ 10 रुपियाँ भएर आउँछ, बरु 10 रुपियाँ बनाएर दिन्छौँ, यहाँ अलिक 2 रुपियाँ बढ्छ।
हजुर, thank you.
अब यो रसिद पनि पाए हुन्थ्यो कि। ल एकछिन, ल होइन, यो भाउचर उहाँ एकदमै चाहिन्छ, उहाँहरूले मागिहाल्नुहुन्छ अनि हामी पनि दिइहाल्छौँ, हाम्रो पनि धेरै त्यो कामहरू।
ए लिइहाल्नु लिइहाल्नु लिइहाल्नु। भाउचर
र अर्को हिजो अलिकति त्यहाँ मिस्टेक नै त नभनौँ, तर उहाँहरूले त्यो सुन्नु भएन त्यहाँ होइन। अर्को त्यो सहयोगी दाता हुनुहुन्थ्यो, हिजो मैले नाम पढेको, उहाँहरूले चाहिँ 1,0105 रुपियाँ सहयोग गर्नुभएको छ। एकपल्ट उहाँहरूको नाम पढिदिन्छु म चाहिँ। स्वर्गीय आमा बुवा लक्ष्मी राई योङसेन र बुवा नयन बहादुर राई इलाम घिभाङ 7 गुन्द्रुक हाल युके। र उहाँहरूले आफ्नो पारिवारिक डिटेल्स पनि दिनुभएको छ। जीवी राई उहाँ डोनर हुनुहुन्छ 21169080। अनि उहाँको पारिवारिक विवरण छ शान्ति राई राणा, सङ्गम राई छोरी हुनुहुँदो रहेछ, अनि सेलविन राई सासू सुमती राई, ससुरा दिमी राई, स्वर्गीय आमा बुवा लक्ष्मी राई हुन्छन्, स्वर्गीय बाबा नयन बहादुर राईको स्मृतिमा चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 1,00,105 रुपियाँ। यो चाहिँ मैले हिजो हस्तान्तरण गरेँ। आज हामीले यो चाहिँ सम्पादन गर्दा पनि ल अब यहाँ हाम्रो चाहिँ धेरैवटा अभियान रहेको छ। मेयर खड्का सापकाको धेरैवटा अभियान मध्येको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि छ। एकदमै त्यहाँ चाहिँ धेरैभन्दा धेरै दाताहरूले चाहिँ के अरे सहयोग गरिरहेका छन्। सबैले मेरै हो, पछाडि गएर चाहिँ हामी पनि त्यो अवस्थामा हुन्छौँ भन्ने कुरा चाहिँ महसुस गरेर चाहिँ सबैले चाहिँ आफ्नो चाहिँ डोनेसन गरिराख्नु भएको छ। यहाँ हाम्रो ठुलो टिम छ। यहाँ सबै मैले चाहिँ चिनेकै परिवारजनहरू हुनुहुन्छ। सुदीप वनेम हुनुहुन्छ, उहाँ चाहिँ मैले पहिल्यैदेखि चिनेको। सामाजिक काममा अथवा हामीले चाहिँ च्यारिटी प्रोग्राम चलाउँदाखेरि उहाँले विदेशमा हुँदादेखिको हामीसँग कनेक्सनमा छौँ। अनि हामीले यहाँ यस्तै खालको सहयोगको कार्यक्रम चलाउँदाखेरि दाइ चाहिँ विदेशमा हुँदाखेरि पनि हामीलाई पठाउनु हुन्थ्यो। कहिले हामीले बिरामीलाई पुऱ्याउँथ्यौँ, कहिले कसलाई पुऱ्याउँथ्यौँ होइन। त्यहाँबाट उहाँको चाहिँ सामाजिक काम सुरु भएको अब यो चाहिँ पारिवारिक होला जस्तो लाग्यो। अनि यस्तै हुन्छ है हाम्रो चाहिँ छिटो मिठो टुटो भने चाहिँ भन्नु होला हजुरहरूले होइन। यहाँनिर चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि हातभरि लिएर चाहिँ आउनु भएको छ दिदीहरू। अनि मनमाया लुम्खुवा हुनुहुन्छ उहाँ, धरान 12। मनमाया लुम्खुवा, मनमाया लिम्बू चोङबाङ हो। ल हामी यहीँबाट सच्याउँछौँ। मनमाया चोङबाङ लिम्बू धरान 12। उहाँले यो कति हो? 5 लाख, 5 लाख रुपियाँ ल्याउनु भएको रहेछ भनेर यहाँ लेखिएको छ। अनि यहाँ अर्को पनि छ एकछिन है त। ए उहाँको यो सबै एउटै हो नि त? ल उहाँहरू सबैको 5-5 लाख छुट्टा छुट्टै हो।
होइन, दुईवटा परिवार, हामी दुई परिवारबाट
दुई परिवारबाट ल सुदीप वनेम लिम्बू धरान 11 उहाँ हुनुहुन्छ सुदीप वनेम, उहाँले 5 लाख। अनि अर्को नाम भने मनमाया चोङबाङ लिम्बू धरान 12 बाट चाहिँ 5 लाख गरेर उहाँहरूले चाहिँ 10 लाख पैसा बोकेर आउनुभएको छ। अब एकदम चाहिँ हामीलाई ऊर्जा थपिराख्नु भएको छ। यतापट्टि
पर
अब यो हस्तान्तरण गरिदिनको लागि चाहिँ हाम्रो कोषाध्यक्ष बहिनी चन्द्रकला यता आइदिनु भयो। चन्द्रकला अघि कार्यक्रममा जानुलाई रेडी भएर आएर होइन गरेर पहिला थाप्नु त उता ल यता आउनु न सुदीप दाई, सबैजनाले यतैपट्टिबाट हजुर यता हाम्रो क्यामेरापट्टि फर्किदिनु होला।
दुईवटा छुन परिवारले पैसा छोइदिनुहोस् न।
यति धेरै सहयोग गर्ने को हुनुहुन्छ भनेर उहाँहरूले हेर्न चाहनुहुन्छ कि। ल अब दिनु थाप्नु
ल जोरदार ताली।
अब यहीँ ल उहाँहरूले चाहिँ ज्येष्ठ
यही होला पहिलो ठुलो रकम।
नागरिक मनोरञ्जन पार्कको लागि चाहिँ दुई परिवार गरेर सुदीप लिम्बू वनेम उहाँ हुनुहुन्छ, उहाँको परिवारको तर्फबाट 5 लाख र मनमाया चोङबाङ लिम्बू धरान 12को तर्फबाट 5 लाख गरेर यहाँ 10 लाख रुपियाँ छ होइन।
त्यसरी पनि जानुपर्छ।
यसको लागि चाहिँ अब भरे मेयर साहबले चाहिँ आभार व्यक्त गर्नुहुन्छ, हामी त सधैँ गरिरहेकै छौँ। अब यो सक्यो, अब हजुरहरूको भन्नु पालो आयो। अब हजुरहरूले केही भन्नु दाजु, ए मामा यो दिनु त यो उहाँहरूको चाहिँ आवाज स्पष्ट सुन्नु पऱ्यो नि। हामी त
हामीले त के
कसरी यत्रो धेरै सहयोग लिएर आउनुभयो, यसरी नै हो सहयोग?
यसो दुई शब्द त बोलिदिनु पर्यो नि। ल
हजुर, सही, यसरी हुन्छ।
अलिक यता
ल दुई शब्द बोलाइदिनु।
कसले बोल्नुहुन्छ? हामीले चाहिँ यो हाम्रो ज्येष्ठ नागरिक पार्कमा बन्दै गरेको जुन
कहिले त के त्यहाँ भ्यू टावर के को प्रणाली गर्नुभयो
त्यहाँ अर्कै थियो होला, अहिले चाहिँ
त्यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भन्नाले त्यो जुन बन्द गरेको जोडी भ्यू टावरमा जोडी घरकोमा चाहिँ हामीले दुई परिवार, हजुर हजुर, त्यसको लागि चाहिँ हामीले त्यो मनोरञ्जन पार्क बनाएको।
स्वर्ग अर्को देखिने भन्ने त्यो छ।
त्यसको लागि चाहिँ अब हाम्रो सपरिवार हामी धेरै छौँ, परिवार बाट हामीले त्यो हाम्रो आमा बुवाको स्मृति
सुने।
आमाको नाम भनिदिनु, यहाँ डिटेल्स रहेन रहेछ कि
आमा हंसमाया वानेम लिम्बू, बुवा पम प्रसाद वानेम लिम्बूको अब उहाँहरू हुनुहुन्न अहिले, दिवंगत भइसक्नु भएको छ।
दिवंगत।
र उहाँको सम्झना ज्येष्ठ नागरिक पार्कमा त्यसरी गर्दाखेरि एउटा जस्तो राम्रो हुन्छ
हो, यहाँ यसो बोल्ने माइक भनेर माइक कहाँ गयो?
लागि नेता दिदीले पनि कार्कीले भन्दा उहाँ परिवारको हामीले धन्यवाद दियौँ।
आउनु अब भन्नु न, के भन्नु छ?
भनिदिनुहोस् न,
आउँदैन हजुरहरूले सहयोग गर्न मात्रै आउँछ।
यता आउने दिदी हुनुहुन्छ नि।
आउनु
नमस्ते सेवारो सबैजनालाई। यो आजको चाहिँ हाम्रो के भने बाबु आमाको नाममा, मेरो बाबु चाहिँ रामप्रसाद खागो चङबङ, आमा इन्द्रती तेङ्बुङ खप्राको नाममा चाहिँ हामीले यसरी बनाउनु लागेकोमा बनाउनु पायौँ। त्यसमा धेरै धेरै हामी गर्व छौँ। सब मेरो परिवारको तर्फबाट तपाईँहरूले सबैले धन्यवाद।
ल हुन्छ, उहाँहरू ओएनएम परिवार, चङबङ परिवारलाई हामी यो ठुलो सहयोगको लागि आभार व्यक्त गर्दछौँ। अब हाम्रो अर्को कार्यक्रम पनि रहेको छ। हामीले चाहिँ अब अर्को पनि कार्यक्रम छ, काकालाई
नयाँ चाहिँ हो, यो चाहिँ यहाँ ल्याउनु, यो चाहिँ यहाँ चाहिँ राख्नु, यहाँ ल्याउनु, यहाँ बोल्ने ठाउँ।
म यता छिर्छु। कार्यक्रमहरू धेरै भएर यो चाहिँ मेयरहरूको सामनाको अर्को पनि अभियान छ, श्रमदाता टी सर्ट। अहिले चाहिँ श्रम संस्कृति पार्टीको स्टार सँगसँगै श्रमदाता टी सर्ट छपाउनेको चाहिँ एकदमै लाइनमा छ होइन। मेरोमा त झन् यति धेरै छ, यति धेरै छ, हामीले मिलाएर गरिरहेका छौँ। त्यसमध्ये काकाको तर्फबाट आउनुभएको श्रमदाता टी सर्ट छपाउनु हुने को हुनुहुन्छ, काकाले भन्नुहुन्छ।
धन्यवाद। गुड मर्निङ सेवाहरू यहाँहरू सबैलाई। हजुर, यही क्रममा टी सर्ट डोनेट गर्ने क्रममा चाहिँ बहराइनबाट एउटा टिम हुनुहुन्छ, उहाँहरूले यो स्पोन्सर गर्नुभएको छ। उहाँहरू चाहिँ श्रम सांस्कृतिक परिवार बहराइन, उहाँहरूको 20 जनाको टिमले यो टी सर्टको लागि जम्मा 20,910 रुपियाँ चाहिँ उहाँले।
उहाँहरू बोल्नु
Thank you. हजुर, thank you. सुन्नुहुन्छ होला है? हजुर, ल, फेरि पनि यहाँ सेवा र गुड मर्निङ यहाँहरू सबैलाई। हजुर, यो अघि पनि यो कुरा हाम्रो मिलनाले कुरा गरिसक्नुभयो। टी सर्ट डोनेट गर्ने क्रममा बहराइनको एउटा ग्रुप हुनुहुन्छ, 20 जनाको ग्रुप। उहाँहरूको ग्रुपको नाम छ श्रम सांस्कृतिक परिवार बहराइन भनेर उहाँहरूले लेख्नु भएको छ। उहाँहरूले चाहिँ जम्मा 20,910 रुपियाँ डोनेट गर्नुभएको छ यो टी सर्टको लागि। र त्यसबाट हामीले 42वटा टी सर्टहरू बनाएको छौँ, जुनको स्याम्पल चाहिँ हामी अहिले देखाउँछौँ यहाँहरूलाई। र उहाँहरूले को कोले
श्रम संस्कृति यो हाम्रो श्रमदाताको टी सर्ट छापिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु सबैजनालाई। उहाँहरूको नाम अघि वाचन भइसक्यो होइन।
यो चाहिँ जापानको
त्यसै गरी
जेन्जी ग्रुप जापान
जापानबाट जेन्जी स्मारक प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम, त्यहाँ कार्यक्रम पनि भएछ, त्यो सहयोग आयो,
2 लाख उहाँले चाहिँ जेन्जी स्मारकको लागि यो टिमले 2 लाख रुपियाँ पठाइदिनु पहिलो चरणको, अनि दोस्रो चरण
पठाइ त्यो पैसा तपाईँकोमा छ। ओके, अब त्यहाँ हामीले चाहिँ गर्दैछौँ होइन। र यसरी चाहिँ नि यो जेन्जी स्मारक धरान 5मा हामीले बनाउन चाहेका छौँ। त्यसका लागि सहयोग गर्नुभएको
पछाडिका दाता चाहिँ
गर्न चाहने हाम्रा चाहिँ नि त्यहाँ साथीभाइहरू हुनुहुँदो रहेछ, उहाँहरूले पनि यो टी सर्ट छापिदिनु भएको छ। र चुनाव चिन्ह चाहिँ अब हामीले ब्ल्याक एन्ड व्हाइट राख्नुपर्छ है। चुनाव चिन्ह उल्टो भयो, यसरी हेर्नुपर्ने रहेछ।
यता छ दाता।
यो चुनाव चिन्ह कसले छापेको, यो चाहिँ उल्टो भयो है।
यो त जसले डिजाइन गर्छ,
एनिवेज, र यहाँनिर चाहिँ दाता चाहिँ हुनुहुँदो रहेछ रामबहादुर मगर भन्ने हाम्रो सर हुनुहुँदो रहेछ, र उहाँले पनि हामीलाई टी सर्ट छापिदिनु भएको छ। कतिको पिस हो यो?
यो चाहिँ उनीहरूले जापानमै लान यो चौवालिस हो।
ए, जापानमै लानु
हाम्रो विश्वास लिम्बू थियो नि त पहिलाको श्रमदाता, उनीहरूको टिम।
सही कुरा, मैले चिनेको छु। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु होइन, सबैजनालाई धन्यवाद छ, छोटकरीमै भन्नुपर्दा। र यहाँ उभिराख्नुभएका हाम्रा चाहिँ हाम्रो सर, हाम्रो म्याम।
त्यो चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि हो है। र ज्येष्ठ नागरिक पार्क हामीले निर्माण गर्दैछौँ होइन। एवं रीतिले थुप्रै कुराहरू हाम्रो निर्माण भइरहेको छ। सुम्निमा पारुहाङ है, सबभन्दा ठुलो प्रोजेक्ट नेपालमै सबभन्दा ठुलो प्रोजेक्ट होइन, जनताको सहभागिताबाट सम्पन्न हुने प्रोजेक्ट। त्यसका लागि सहयोग ल्याउनु हुने, ज्येष्ठ नागरिकका लागि सहयोग ल्याउनु हुने, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउँदैछ हामी होइन। त्यसका लागि अब पैसा यति छ बजेट होइन, अफिस जानुपर्छ, अब माघको लाइन लिएर यतिकै आउनु, ड्रेन बनाइदिनु पर्ने, बाटो बनाइदिनु पर्ने, बाटो बनाएको खाल्टा हुन्छ त्यो टालिदिनु पर्ने, बिजुली पुऱ्याइदिनु पर्ने, पानी पुऱ्याइदिनु पर्ने, विद्यालय बनाइदिनु पर्ने, सामाजिक कार्यमा सहयोग गर्नुपर्ने, यावत योभन्दा धेरै शीर्षक छ। यसो गर्दा चाया पनि उड्यो क्या हो, होइन, नुहाएको छैन, चाया उड्यो है। होइन, म त अब एकदम ओरिजिनल मान्छे हो कि त्यो झाँटोहरू आउँदैन, त्यसले गर्दा चाया उड्यो। यो केसभन्दा धेरै शीर्षक छ, पैसा यति हो। त्यसले गर्दाखेरि त्यो बजेटको कामले मात्रै हुँदैन हाम्रो काम। हामी जनसहभागिताबाट जे काम गर्न सक्छौँ त्यो काम अत्यन्तै ठुलो हो। हामीले पानी ल्याएनौँ कि, ड्रेनहरू बनाएनौँ कि, हामीले चाहिँ नि होइन श्रम संस्कृति पार्क जस्तो चाहिँ नि अत्यन्तै धेरै आय हुने, अनि त्यो आयबाट हामीले फेरि थुप्रो ठाउँमा ड्रेन पनि बनाइदिएको छ। यो पनि फेरि बुझ्नुपर्छ। श्रम संस्कृति पार्कको इन्कमबाट भेला भएको पैसाले धेरै ठाउँमा ड्रेन बनाइदिएको छ, धेरै ठाउँमा जाली लगाइदिएको छ, धेरैको तपाईँको चाहिँ नि होइन दुःख कष्टहरू हामीले चाहिँ नि त्यहाँबाट टारिदिएका छौँ, त्यो पनि छ। र यसरी चाहिँ नि हामीले ज्येष्ठ नागरिक पार्क बनाउनु खोजेको, त्यो चाहिँ किन खोजेको त भन्दाखेरि त्यो चाहिँ किन बनाउनु खोजेको त भन्दाखेरि पछि हामी बुढाबुढी भइसकेपछि चाहिँ हाम्रो साथी हुँदैन होइन। उमेरमा चाहिँ हाम्रो साथी थुप्रो हुँदो रहेछ होइन। मान्छे ह्यान्डसम ब्युटिफुल भन्छ, थुप्रैले मन पनि पराउँछन् होइन, चिठीहरू पनि आइहिँड्छ होइन। पहिला चाहिँ चिठी आउँथ्यो, अहिले चाहिँ ऊ आउँछ नि फोनहरू होइन, रिक्वेस्टमा त्यो उसमा मेसेन्जरमा कति I love you I love you पनि भन्छन् नि त, भन्दैन? नभएको कुरा गर्नु हुँदैन, भएको कुरा त गर्नु पनि पर्छ होइन। उमेरमा त I love you भन्नेको त्यतिकै लाइन हुन्छ, बुढो हुँदै गइसकेपछि त छोराछोरीले पो हेर्दैन भुइँचालो हो कि भन्नु न। त्यतिखेर बोल्ने होइन, अब कोसँग बोल्ने है, कुरा मिल्दैन। छोरा बिहानै उठेर काममा जान्छ, बुहारी पनि काममा जान्छ, नाति नातिना अब स्कुल गइहाल्छ, एक्लै बस्दा बस्दा चाहिँ मान्छे हामी बिरामी भइँदो रहेछ। अनि त्यो मैले ठ्याक्कै पत्ता लगाएँ, मेरै घरमा पनि होइन बुढी आमा हुनुहुन्छ, बोल्नु साह्रो मन परिराखेको हुन्छ क्या होइन। अनि त्यो देख्दा चाहिँ अब त्यो फेरि बोल्नु, अब नातिसँग बोल्दा त कुरा मिलेन होइन, कहाँ 90 सालको भुइँचालको कुरा गर्नु मन लाग्छ, कोदो रोपेको कुरा। अब अहिलेको केटाकेटी एआई चलाउने, उठ्ने बित्तिकै टिकटक र फेसबुक चलाउने केटाकेटी त्यो उसको त्यो कोदो रोपेको कुरा सुन्छ उसले, कोदो भनेको थाहा छैन। त्यसले गर्दा कुरा नमिलेर बुढाबुढीमा, अब हामी सबै बुढाबुढी बन्छौँ होइन, अब बुढो पनि भइसकियो, भोलि हामी बोल्ने साथी हुँदैन। त्यसले गर्दा सहरभरिको मान्छेहरूलाई भेला गरेर हामी लान्छौँ त्यहाँ होइन। एकै दिनमा त लाँदैनौँ होला, भ्याइँदैन पनि। एक दिन एउटा वडाको, अर्को दिन अर्को वडाको, यसरी चाहिँ वृद्ध वृद्धालाई त्यहाँ सहरबाट उठाएर लगेर त्यो पार्कमा राख्छौँ। अनि उहाँको सङ्गत हुन्छ, त्यहाँ बोल्नुहुन्छ, अनि फ्रेस हुन्छ। त्यो खालको पार्क हो त्यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क।
हो, त्यतिखेरै चिठी पढ्ने, फोन गर्ने, चिठी लेख्ने वातावरण बनोस् बुढाबुढीहरूको लागि। अनि रमाइलो
होइन होइन, त्यो त उमेरमा हुन्छ,
होइन, त्यो खालको
उमेरमा हुन्छ।
अरू त रमाइलो।
त्यो होइन, यो म चाहिँ रमाइलो तरिकाले बोलेको होला। अब हामीलाई पनि त्यो गर्न पाउँदैन, बुढो भयो, अहिलेको जेनजीहरूको हो नि त भन्नुको मतलब। त्यसले गर्दाखेरि।